बाटो यो बिच बाटो ऊ यो घर हो, मौली घर आए, मौली घर, मेरो मौली घर, तिमीहरूको बुढो मौली घर। ल आइपुग्यो हाम्रो उयो परको उयो कम्पाउन्ड भएकोमा। ल हो, यहीँनिर। ल ल आइपुग्यौँ। ल मौली घर आइपुग्यो, तिमीहरूको बुढो मौलो नि फेरि। ल हामी मौली घर आइपुग्यौँ है। ल हिँड्नु छोरा, तपाईँहरूको बुढो मौली हिँड्नु न माथि। ल माथि सिधै जाउँ, चप्पल माथि नै खोल्नु होला नि। ल आऊ है छोरी, चप्पल चाहिँ यहीँ खोल्नु होला। जुत्ता खोल्नु छोरा। ल आऊ है, चप्पल जुत्ता खोलेर। ए आइपुग्यौँ नि त हामी त। खै पिपी? ए पिपी।
नमस्ते छेमा। नमस्ते।
हामी त आइपुग्यौँ।
नमस्ते।
हजुर। अनि मैले भनेँ त ऊ गाई ए साइलीलाई आउँदैछु भनेको थिएँ त अघि। भनेको थिएँ।
उसले त्यसले त भन्छ नि। बाउकै लगाएको हुन्छ आउँछ अब।
अब पिपी अर्को वर्ष मात्रै हुन्छ अब त।
वर्षमा?
हजुर पिपी।
अहिले कति पढ्थ्यौ तिमी?
सेभेनमा, सातमा।
ए ल ल, बर्गर रहेछ। बर्गर छ नातिहरूले।
अँ।
नातिले कति?
ओइ पिपीलाई नमस्ते गर्यौ?
यहाँ म त सुनिदिँदै आएको थिएँ कि।
हजुर पिपी लु बसौँ।
यहाँनिर आएको थिएँ।
ए मेरो प्यारी पिपीलाई भेट्न आएको। नानी चाहिँ नातिनी नै भन्नु नि, मेरो त्यहाँ दिदी हुनुहुन्छ कि उसको मम्मी, दिदी भन्छु उसको मम्मीलाई नि, छोरी। अँ छोरी, म छेमा, हाम्रो पिपी। नमस्ते मेरो भाइ। हुन्छ हुन्छ, ल भाग हुन्छ हुन्छ हुन्छ। अँ नमस्ते। ओ मामा भन्नु, भाइ पो त मेरो त प्रणय हो नाम, फेरि भाइको नाम पनि। अनि पिपी सन्चै हुनुहुन्छ?
सन्चो त लाग्दैन।
ए टेरिका त्यस्तो भन्नु, बाँच्नुपर्छ हजुर।
अझै कति बाँच्नु पर्ने।
बाँच्नुपर्छ नि, बाँच्नुपर्छ पिपी, कहाँ त्यसरी भनेर हुन्छ त नि।
अस्ति पहाड गएको थिएँ कि।
हजुर।
हाम्रो मेनुकाको छोराको छेउमा।
हजुर।
यहाँ अघिल्लो दिनदेखि नै मलाई बिमारले सेकेको थियो।
हजुर।
सिस्टर जङ्गल गएको थिएँ।
हजुर।
माइजू भन्ने सिस्टर लिएर छन्।
हजुर।
सिस्टर खाएको रातैभरि खोक्यो खोक्यो, दबाई त ल्याइदिएको थियो बुवाले।
हजुर।
दबाई भेटेन, खोक्दा खोक्दा रातैभरि खोकेँ।
हजुर।
भात खानु अमन भएको थियो।
हजुर।
आज भोलि कोही बेला खान्छु, कोही बेला खाँदिनँ।
खानु।
मुखमा लगाउँछु होइन, मुखमा लगाउँछु भात चाहिँ कि।
हजुर। पच्दैन पिपी, पच्दैन।
यो उँधो पस्दैन।
हजुर।
उँधो निल्नु भन्नु उँभो उँधो झर्दैन, उँभो मात्रै फर्किन्छ।
ए।
अनि अझ त्यति खाँदिनँ।
हजुर।
नभए त्यति।
खानुपर्छ नि पिपी, नभए तगडा होइँदैन फेरि।
आमाले आउनु भनेर आएँ कि मौरेमा आएँ। मौरेमा हाम्रो गोपालको छोरीको गुन्ने चोला थियो।
हजुर।
त्यहाँ आएँ गरेर नि त्यहाँबाट फेरि छोरीले साइलीको आमाले आमा आऊ भनेर उसले सोमबारी बजारमा पनि आइरहेको रहेछ।
हजुर।
अनि त्यहाँबाट गाडीमा
हजुर।
गाडीमा लगाइदिएर अनि गाडीबाट आएँ। हिँड्नु सक्दिनँ नानी, खालि गाडीको भरोसा म यताउता हिँड्ने भयो।
हजुर, ढाडको तपाईँको पहिलाको ढाड दुख्छ होला होइन त्यो?
पर पर लडेकोले हुँदै हुँदैन।
हजुर।
पर पर मैले थेतालिएको कि।
हजुर।
यो भाँचिएको छ भन्थ्यो, जोडिएन रहेछ। अब काम गरिरहेँ अनि।
हजुर।
अनि यो दुखेर हिँड्नु हुँदैन अनि।
ल है, हाम्रो मेरो प्यारी पिपीले बिडी खाँदै हुनुहुन्छ होइन पिपी? बिडी।
को होला
यहाँ चाहिँ मेरो पिपीले रोप्नु भएको अरे केरा है। यहाँ चाहिँ पाक्नु आँटेको छ।
यता पनि साग रोपेको छु।
अनि यहाँ आलुहरू, यता साग कस्तो राम्रो है, यहाँ पनि साग पनि।
सुँगुरलाई दिनको दिन यति यति पकाउँदै खुवाउँदै गर्छ हाम्रो साई।
हजुर, हाम्रो मेरो प्यारी पिपीले चाहिँ रोप्नु भएको है यहाँनिर अरे। यहाँनिर यी आलुहरू कति राम्रो क्या। यहाँ ऊ पनि यो चाहिँ गोठ गाउँ सलकपुर भन्ने ठाउँमा यी साग पनि कस्तो दामी भएको रहेछ त हौ पिपी।
ल्याइदिन्छु है, लैजाऊ।
हजुर हुन्छ, अहिले तल एक हाम्रो पिपी मेरो प्यारी पिपीले यहाँ साग छर्नु भएको, अनि के राम्रो भएको नि साग साइली। आमामामामा।
अलिक छिप्पिन्छ होला नाना।
हजुर, कस्तो मजाले। हजुर, यहाँ लसुन पनि रहेछ, उता आलु केरा पनि रोप्नु भएको अरे पिपीले नै। यहाँनिर साग टिप्दै हुनुहुन्छ हाम्रो साइली बहिनीले। के मजाले कति राम्रो भएको त। हुन त मेहनत त हो, मेहनतै हो क्या, आफूले राम्रो स्याहार सुसार मेहनत भएर त राम्रो नि। पिपीले टिप्दै हुनुहुन्छ, म भिडियो खिच्ने कार्यक्रम। हाम्रो साइली बहिनी कागती पनि रहेछ, डल्ले कागती। कतिवटा सुँगुर छ छोरा? मन परेछ लिलीलाई त सुँगुर। ए बुढो माउलो घरमा है, लिलीको बुढो माउलो घरमा चारो खाँदै हुनुहुन्छ। हेलो गाईचहरू, टोक्छ नि, छुयो भने त टोक्छ त, उसलाई यस्तो मुखमा छुइदियो भने चाहिँ। ल आउनु यहाँ हाम्रो धेरै नटिप्नु साइली, हुन्छ त्यति भए। ल है कति राम्रो क्या साग पनि सबै राम्रो, आलुहरू पनि तर अलिक हुस्सुले चाहिँ मारेछ साँच्चै नै। यहाँ त टिप्दै हुनुहुन्छ पिपी र साइली बहिनीले साग। अब खाइन्छ घरमा लगेर चट्टसँगले। बहिनी पिपीहरूको मेहनत मेहनत दरो। मेरो प्यारी पिपी। हजुर के चाहिँ? ए अँ सुँगुर, अँ सुँगुर, ठुलो सुँगुर र सानो सुँगुर। यहाँ पिपीले टिप्दै हुनुहुन्छ साग। नि त यहाँ गाईचहरू
आऊ यता गाईचहरू।
आऊ है, आऊ तिमी भिजिटरहरू, भिजिटरहरूको अनि बुढो मौलोमा। ल हाम्रो यहाँ भिजिटरहरू
ए यिनीहरूले यहाँ अब भोलि किन्नु आउने यहाँ के भनेको, किनिहाल्ने सागसहित केरा आलु।
अँ किनिहाल्नुपर्छ अब यहाँ सागसहित। यहाँ अझै पिपीले त टिप्दै हुनुहुन्छ हाम्रो पिपीले बिचरा यति राम्रो लाउनु भएको छ साग। ल यहाँ चाहिँ पिपीले साग टिप्दिसक्नु भएको छ। दुई खाले रहेछ साग पनि, चाइनिज साग र रायो साग।
अनि सुँगुर।
अनि सुँगुर पनि हेर्नुभएको?
नाना जस्तो।
ओ बर्की झऱ्यो लुलु।
Oh, sorry,
छ्या गर्मी लागेछ अब त, म त टाउको छोप्नु लिएको त खोइ गर्मी नै जाडै भएन।
my mistake.
हो तपाईँ ओढ्नु पऱ्यो छोरी, पास भएको उपलक्ष्यमा आज। कसरी पास भयो भनेको भोलि चाहिँ होइन, जिउ चाहिँ अलिक दह्रो बनाएर जानु होला स्कुल।
तर मोबाइल चाहिँ फिर्ता भोलि होइन पर्सि।
पर्सि भोलि स्कुल छुट्टी?
होइन नि, भोलि के भन्छ फोर पिरियड मात्रै हुन्छ लास्टको गेम्स।
ए त्यही त नि, लुलुले दह्रो जिउ बनाएर जानु होला होइन, कमजोर भयो भने फेरि।
मेरो धेरै जस्तो साथीहरूले रिजल्ट भनेको छ नि, तिनीहरूको ममले हेरेको छ भिडियो।
किन भनेन रिजल्ट?
तिनीहरूको रिजल्ट भनेको छैन।
आज स्याटरडे 8 बजेदेखि जुनियर प्राइमेरी स्कुलको रिजल्ट हो।
थियो।
अँ
थियो, सकिसक्यो नि त नि।
अँ सकिसक्यो।
थियो, तर लुलु चाहिँ एउटामा झन्डै फेल, फेलै भन्दा हुन्छ,
होइन होइन,
झन्डैले पनि होइन है।
फेलै हो, तर झुन्डेर पास हुनुभएको छ।
पास पास।
इन्टरनेसनल बिल्ला नभएको।
अनि हामी खुसियालीमा चाहिँ यहाँ माउलो आएको छु।
तिमी त पास।
तिमी त पास नि, अबै छोरा त अबै अँ जानुपर्छ त, निको भइसक्यो छोरा।
गरेको त रेनमा मोमो खानु पर्ने त।
ल साइली बहिनीले यहाँ रेडी गर्दै हुनुहुन्छ। कति धेरै टिप्नु भयो त अनि, होइन उतैको लागि हो त यत्रो?
खै पिपीले टिपिदिँदै हुनुहुन्छ।
आमा पिपीले त अझै पो टिप्नु भयो त होइन। अनि यहाँ पनि राख्नु सकिन आँटो त अनि साग त हुन त।
सकिन नाना, जति टिपे त्यति धेरै राम्रो भएर आउँछ।
अँ हुनु त हो है, यो फैलिन्छ नि जति टिप्ने। नि त यहाँ हाम्रो साइली बहिनी रेडी गर्दै हुनुहुन्छ। पिपीले त अझै टिप्दै हुनुहुन्छ, लगेर खानु भन्नुभएर माया गर्नुहुँदैछ है यहाँ।
अय्या मेरो घाउ।
यहाँ कानमा भन्छ है, कस्तो भाइलाई चलाएको बाबाले।
म खै यतापट्टि।
ल
हेलो।
हेलो, म चाहिँ नक्कली हो।
होइन।
नक्कली हो। अनि आज चाहिँ मेरो रिजल्ट थियो भन न।
आज चाहिँ मेरो रिजल्ट थियो। यो
रिजल्टमा चाहिँ
यो चाहिँ होइन, म निशा आन्टीलाई चाहिँ हेर्नु लाउँछु है यो भिडियो।
को निशा आन्टी? को निशा आन्टी?
के भन्छ, दिपनिसाको मम्मी हो। त्यसले रिजल्टै भनेको छैन।
ए भनिहाल्छ नि पछि, के टेन्सन, आज त भर्खर रिजल्ट हुँदैछ।
होइन नि, त्यसले भनेको छैन त्यो।
भनिहाल्छ नि। ए उसलाई ऊ भयो होला नि त, सरप्राइज दिन्छु भनेर होला नि त तिमीलाई।
सोसलमा चिप्लिन आँटेको छ।
आफू चाहिँ कसले भनिदिने, साथीलाई भन्छ।
होइन, त्यसको 0.5 आएको छ भनेर रिजल्टले।
कहाँ हुन्छ त्यस्तो?
दिएर छरेको।
रुबुङको हो, पहाडको रुबुङ। ए बा अर्कै पहाड त पहाड, बा चिचिङ्गाको हो कि छेमारको भन्ने। ए चिचिङ्गामा चाहिँ है यति।
के दिनु, ए साग लगाएर खाऊ।
हुन्छ नि पिपी, यत्रो यो त कम त, अनि किन्नु पर्यो भने कति महँगो पो छ त।
हो नि।
हामी त नि उता त अब बारी छैन, ऊ छैन, किन्दै खान्छौँ नि। यहाँ हेर्नु त कति मजाले तपाईँले होइन मिहिनेत गर्नु भएर।
अर्काको र त।
हजुर, र पनि हजुर।
भन्छु म चाहिँ।
अरूको भए पनि होइन, यसो मिहिनेत गरेर हजुर खानु।
सबै कुरो यो लहरे पनि रोप्छु म त।
हजुर हो, पिपीले ऊ यता त छर्नु भएको टमाटरहरू सबै रहेछ।
कर्खन गर्दा हुन्छ, कर्खन गऱ्यो भने त हुँदैन।
हजुर, गऱ्यो भने हुन्छ।
मैले अघि सानोदेखि दुःख गरेको कि।
हजुर पिपी।
अब बाउले पढाउनु पऱ्यो, हाम्रो पाला पढ्ने रकम थिएन।
हजुर।
हामीलाई पढाएन, हाम्रो भाइ र जेठा दाजुलाई, जेठा दाइलाई पढ्नु पठाउने, नानी आज घिउ र भात खान्छ कि दही र भात खाएर जान्छ स्कुल भन्थ्यो।
हजुर।
हाम्रो दाजु चाहिँ यसो गरेर बसिरहेको थियो, खान्थेन पनि, बोल्थेन पनि।
हजुर।
जान्थेन पनि।
हजुर पिपी।
अनि उसले धेरै पढेन, नपढी बाहिर छिटै पनि मरिगयो।
हजुर।
अब बिमारी भएर उहाँ धरान पठाइदिएको, उहीँ नै हेल्पपोस्टमै मरिगएछ।
हजुर।
के गर्ने, सम्झिन्छ अचेल आफ्नो माया लाग्छ।
पिपीको दुईजना भाइ, दाई र भाइ, माइती दुईजना।
मेरो भाइ हो।
हजुर। चुचु त चिन्छु।
हाम्रो भाइ छ भने थाहा पाएको थिइनँ म।
हजुर।
आमा मरिगएको अनि भाइ छ भने थाहा थिएन। पछि पछि हामी खेल्नु जाँदा पछि पछ्याउँथ्यो कि।
हजुर।
त्यसरी हाम्रो भाइ भनेको।
हजुर पिपी, यहाँ उयो गर्नु। हजुर।